नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज पनि म तपाईहरुको माझमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। जुन श्रावण महिनाको लागि जुन एउटा भाग्यमानी राशि छ, तपाईहरुले यहाँ फ्रेममा देखिसक्नु भएको छ। यहाँ जुन लग्न कुण्डली त्यो पनि राशि अनुसारको कुण्डली तयार भइसकेको छ। केवल कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि श्रावण महिनामा के कस्तो खालकोहरू बनेको परिस्थिति छ त भन्ने विषयको बारेमा सम्पूर्ण प्रकारको चर्चाहरू गर्न चाहन्छु। कुम्भ राशि भन्ने बित्तिकै एउटा बोकिरहेको एउटा घैलाको प्रतीत गर्छ र जुन बोकेको त्यो घैलालाई हिँडिरहँदाखेरि त्योबाट त्यसमा भएका जुन अमृतमय तत्त्वहरू छचल्किएर एउटा पोखिरहेको एउटा परिस्थिति रहन्छ। त्यस्तो एउटा भाग्यमानी राशि छ जुन हरेक प्रकारको खानी, हरेक प्रकारको विचार, ज्ञान, हरेक प्रकारको तत्त्वहरूको एउटा भरिपूर्ण भएको एउटा राशि, त्यो पनि कालपुरुषको 11औं राशि हो। कुम्भ राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। यहाँलाई अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी यहाँको लागि पहिलो चरणमा। लग्नमा भने यहाँको लागि शनि ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि दोस्रो स्थानमा राहु ग्रह, चतुर्थ स्थानमा मङ्गल र देवगुरु बृहस्पति विराजमान छन् र त्यसै गरी यहाँलाई छैटौँ स्थानमा भने सूर्य ग्रह, शुक्र ग्रह, बुध ग्रह विराजमान छन् भने त्यसै गरी आठौँ स्थानमा केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी र यहाँलाई ग्रहले कसरी फल दिँदैछ भन्ने कुरालाई जानकारी गराउन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण भनेको लग्न अर्थात् कुम्भ राशिको स्वामी नै आफैमा त शनि ग्रह र यो राशिमा चाहिँ मण्डलमा चाहिँ कस्तो खालको एउटा आकृति रहन सक्छ, यसलाई कस्तो कस्तो खालको सिम्बलले चिनिन्छ त भन्दाखेरि बोकिरहेको एउटा त्यो घैलाबाट चाहिँ हिँड्दाखेरि त्यो एउटा त्यहाँ भएका त्यो घैलामा भएको तत्त्वहरू एउटा खसिरहेको चिजहरू आभास हुन्छ। हो, त्यो खस्नु भनेको के भन्दाखेरि कुम्भ राशि भएका प्रिय महानुभावहरू विचारमा, ज्ञानमा, हरेक कुरामा एकदम धेरै भरिपूर्ण हुन्छन् र त्यो कारक तत्त्व चाहिँ हिँड्दाखेरि त्यो कतिपय कुरामा छचिल्किन सक्छन् र जुन विषयवस्तुको खालको एउटा प्रतिनिधित्व गर्न सक्ने एउटा राशि हो कुम्भ राशि। र जुन आफैमा त एउटा शनि ग्रह छ, शनि ग्रह खुद आफैमा त एउटा न्यायको देवता पनि यसलाई लिने गरिन्छ र जुन शनि ग्रह लग्नमा छन् र शनि ग्रह लग्नमा रहनु भनेको सहस्र नामक राजयोग बनाएको उपस्थिति छ। केवल कुम्भ राशि भएका प्रिय महानुभावलाई कस्तो खालको योग र कस्तो खालका चिजहरू तपाईँको लागि यसले जुन प्रतिनिधित्व गर्दछ त भन्ने विषयवस्तुको चर्चा गर्न चाहन्छु। यहाँको लागि शनि ग्रह त खुद आफैमा त न्यायको एउटा देवता हो। यसले ठिक बेठिकको एउटा प्रतिनिधित्व गर्दछ र कुनै पनि कुराहरू पाउनको लागि यसले ढिलो फलहरू दिने गर्दछ। एउटा राशिबाट अर्को राशिमा जानको लागि त यसले कति महिना, 2.5 वर्ष र अर्थात् 30 महिना लाउने गर्दछ र त्यो कारणले गर्दाखेरि यहाँको लागि धेरै कुराहरूमा केही ढिलो स्लो यस्तो खालको महसुस तपाईँले गर्नुहुनेछ। केही स्थान परिवर्तनका योगहरू पनि यो परिस्थितिको पनि पाटोमा बनाएको परिस्थिति छ। धनस्थानमा यहाँको लागि भने राहु ग्रह विराजमान छन्। यो धन सम्पत्तिको हाउस हो, कुल कुटुम्बको हाउस हो, आफन्त नातागोता इष्टमित्रहरूसँग जोडिएको हाउस हो। यस्तो स्थानमा राहु ग्रह रहनुले तपाईँलाई कस्तो कुराहरूमा समस्या बनाउन सक्छ त भन्दाखेरि यो त खुद आफैमा त फेरि देवगुरु बृहस्पतिको घर हो। कुम्भ राशि भएका प्रिय महानुभावलाई दोस्रो स्थानको धनस्थान पनि हो। धनस्थानको स्वामी कहाँ गएर बसिँदैछ भन्दाखेरि चतुर्थ स्थानमा, त्यो पनि केन्द्रमा गएर बसिँदैछ। यो राम्रो पक्ष छ यहाँको लागि। कहाँ कहाँको हो त भन्दाखेरि लग्नको स्वामी लग्नमै बसिरहनु, धनस्थानको स्वामी केन्द्रमा गएर बस्नु, लाभ स्थानको स्वामी केन्द्रमा गएर बस्नु, हैन? यो समयपछि तपाईँलाई अद्भुत राम्रो खालको योग छ। धन, लग्न, आम्दानी त्यो केन्द्रमा बसेको परिस्थितिले तपाईँलाई धेरै हदसम्मको साहसिक खालको काम कार्य धन सम्पत्तिपट्टि पाटोमा उद्धत गराउने गर्दछ र यो महिनामा तपाईँको महत्त्वपूर्ण प्रकारको रोकिरहेको पेन्डिङमा बसिरहेको काम कार्यहरू सफल हुनेवाला छ, बन्नेवाला छ। योपट्टि पाटोले प्रतिनिधित्व गर्दछ जुन विषयवस्तुबाट सफलता पाउन सक्ने एउटा तपाईँ महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ हो। र राहु ग्रह रहनुले के कुरालाई सङ्केत गर्छ भन्दाखेरि बोलीको कुराहरू, एउटा कुरो बोल्दा बोल्दै केही कुराहरू तपाईँको जिब्रो स्लिप भएर के कुराहरूबाट अर्को शब्दहरू जान सक्ने, के कुराहरूको चाहिँ मा समस्याहरू रहन सक्ने, बोलीमा केही विवादितको पोइन्टहरू भनिदिन सक्ने, यस्तो खालकोपट्टि पाटो तपाईँको लागि रहन सक्दछ भने केही हदसम्म तपाईँले ख्याल गर्नुपर्ने, सचेत रहनुपर्ने यस्तो खालको पाटो पनि तपाईँको लागि रहन्छ। कृपया यो कुरालाई पनि तपाईँले मनन गरिदिनु होला, अगाडि बढिदिनु होला र सकभर तपाईँले सापटीहरू नदिनु होला। सापटीहरू लेनदेनसँग जोडिएको काम कार्यले तपाईँलाई समस्याहरू बनाउनेवाला छ। किन धनस्थानमा राहु ग्रह रहनु, राहु ग्रह एउटा छल कपटको कारक ग्रह हो। राहु ग्रहलाई हाम्रो पूर्वीय दर्शनले यसलाई नाग देवतासँग पनि लिने गरिन्छ। जसरी सर्प एउटा स्टेट बाटोमा नभइकन यसले नागबेलीको रूपबाट आफ्नो यात्रा तय गर्ने भएको हुनाले धनस्थानमा राहु ग्रह बस्दाखेरि आफन्त नातागोता इष्टमित्रबाट असहयोगहरू हुन सक्नु, तपाईँको सञ्चित धनहरू खर्चहरू रहन सक्नु, बोलीमा केही विवादहरू बन्न सक्नु, खानपिनमा ध्यान दिनुपर्ने, दाँत सम्बन्धी केही समस्याहरू पनि आउन सक्नु, हैन, यस्ता खालको प्रतिनिधित्व चाहिँ रहन्छ। तर यो स्थानको आएर सुख स्थानमा जाँदैछ भने तपाईँको लागि के के कुरामा राम्रो रहन्छ भन्दाखेरि यो स्थानको भूमि सम्बन्धीको हाउस हो। भूमि सम्बन्धीको पट्टि पाटोमा लगानी गर्दा धेरै राम्रो रहनेवाला छ। सवारी साधनको हाउस पनि हो यो। सवारी साधनहरूको पट्टि पाटोलाई तपाईँलाई धेरै राम्रो खालको योग छ। सवारी साधनहरू किन्ने बेच्ने यी व्यापार बिजनेस यस्तोपट्टि पाटोमा लाग्नु हुने महानुभावलाई धेरै राम्रो खालको योग छ। हात्ती घोडाको कुराहरूलाई प्रयत्न गर्छ बृहस्पतिले, तर यो अहिलेको परिस्थितिको पट्टि पाटोमा त्यो भनेको सवारी साधनहरू, त्यो कुराबाट तपाईँलाई भरपुर मात्रामा राम्रो रहने खालको समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थितिको तपाईँलाई चाहिँ जरुर छ। यो स्थानमा मङ्गल ग्रह पनि छ। मङ्गल ग्रह त खुद एउटा कर्म स्थानको कारक ग्रह, अर्को पराक्रम स्थानको कारक ग्रह, त्यो पनि केन्द्रमा आएर भनिँदैछ। जुन खालले जग्गा जमिन भूमिहरू सम्बन्धी पाटोमा राम्रो छ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरूलाई तपाईँलाई प्राविधिक लाइनहरू सबभन्दा बेस्ट बढी छ, किनभने शनि ग्रह आफैमा त प्राविधिक र टेक्नोलोजीसँग सम्बन्धित कारक ग्रहलाई प्रतिनिधित्व गर्ने भएको हुनाले यस्तो विषयवस्तुको प्राविधिक टेक्निकल लाइनको कुरालाई धेरै राम्रो रहनेवाला छ। तपाईँ कुनै पनि प्रकारको जागिर खाँदै हुनुहुन्छ भने त्यो विषयवस्तुकोपट्टि पाटोबाट झन् तपाईँलाई झन् अझ अति धेरै झन् अझ राम्रो खालको रहन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँ यदि बैङ्किङसँग सम्बन्धित सेक्टरमा लाग्नुहुन्छ भने तपाईँलाई धेरै राम्रो खालको योगहरू बनिरहेको परिस्थिति छ। यदि तपाईँलाई बैङ्किङपट्टि पाटोमा सफलता रहनेवाला छ। जागिरहरूको कुराहरूमा पनि तपाईँलाई धेरै राम्रो खालको योग नै रहन सक्छ। यसले प्राइभेट सेक्टरदेखि लिएर होइन कुनै पनि प्रकारको विषयवस्तुमा पट्टि पाटोमा धेरै राम्रो रहनेवाला छ। मङ्गल ग्रह सेना सम्बन्धीको कारक सेना, प्रहरी, आर्मी यस्तो खालको पट्टि पाटोतिर लाग्नु हुने मानवलाई राम्रो खालको योग छ भने अर्को यो पक्षको कुराहरू गर्नुपर्दा यसले तपाईँलाई आइटीपट्टि पाटो, मेडिकल लाइन सम्बन्धीको पाटोबाट पनि तपाईँलाई धेरै राम्रो खालको योगहरू बनाएको परिस्थिति तपाईँलाई जरुर छ। यो कुराबाट पनि तपाईँलाई राम्रो रहनेवाला छ। यो समय परिस्थिति तपाईँको लागि धेरै हदसम्मको जुन सकारात्मक समय परिस्थिति हो। र यो फाइनेन्सियल हिसाबले तपाईँ कहीँ कतै एउटा आफ्नो केही ब्यालेन्सहरू देखाउनु पर्ने छ भने तपाईँको लागि यसले सबैभन्दा शुभ मानिनेवाला छ। किनभने सातौँ स्थानको स्वामी पनि छैटौँ स्थानमा, आठौँ स्थानको स्वामी पनि छैटौँ स्थानमा, यो खालकोले केही यहाँको लागि केही थोरै प्रकारका ग्रह गोचरमा सकारात्मक प्रकार प्रभावहरू परेको परिस्थिति छ। व्यापार बिजनेसमा लाग्नु हुने महानुभावलाई के हदसम्म सावधानी तपाईँले रहनुपर्ने हुन्छ। व्यवसायमा केही नोक्सानका योगहरू चाहिँ रहन सक्छन्। पार्टनरसिपमा तपाईँ लाग्नुहुन्छ भने यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने खालको योग छ। पार्टनरसिपमा केही धोकाधडीका योगहरू तपाईँको लागि रहन सक्दछ भने यहाँको लागि कूटनीतिक यो मर्यादाका विषयवस्तु पनि तपाईँले सावधानीहरू अवश्य पनि रहनुपर्ने खालको योग छ। त्यो कुरा पनि तपाईँलाई विचार गर्नुहोला, ध्यान दिनुहोला, मनन गरिदिनु होला। त्यो कुरा पनि तपाईँको लागि सोच्नुपर्ने सोचनीय विषयवस्तुहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। छैटौँ स्थानबाट यहाँको लागि जुन शत्रु हेरिन्छ, फाइनेन्सियली कुराहरूको उसलाई हेरिन्छ, यी कुरामा तपाईँलाई धेरै हदसम्मको राम्रो नराम्रो मिसिभएका समयहरू रहिरहेको परिस्थिति छ। किन छैटौँ स्थानहरू तपाईँलाई लिनुपर्दाको परिस्थितिले के को भन्दाखेरि कर्जाका कुराहरू हेरिन्छन्, रोग ऋणका कुराहरू हेरिन्छन्, शत्रु हेरिन्छन्। यी कुराहरूबाट तर शत्रुबाट तपाईँलाई विजय प्राप्त गर्न सक्ने योग छ र काममा सफलता मिल्नेवाला छ भने स्वास्थ्य सम्बन्धीको सामान्य समस्याहरू तपाईँलाई रहन सक्छन्। खानपिनमा विशेष त बढी ध्यान दिनु, कब्जियतका समस्याहरू तपाईँलाई पर्न सक्ने खालको सम्भावनाहरू प्रबल रूपबाट रहन सक्छ। केतुले अदृश्य प्रकारका कुराहरूलाई तपाईँलाई प्रत्यय गर्दछ र जहाँबाट तपाईँलाई केतु ग्रहले गुप्त प्रकारका रिसर्चको कुराहरू, प्राविधिक कुराहरू होइन, जुन यहाँले अपार विद्याका कुराहरू, यस्ता कुराहरूलाई यसले प्रतिनिधित्व गर्न सक्दछ। जुन खालको विषयवस्तुबाट तपाईँलाई ती विषयवस्तुको बाटोबाट तपाईँलाई अझ राम्रो खालको योगहरू बनाइरहेको परिस्थिति तपाईँलाई जरुर छ। तर फाइनली यो समय तपाईँलाई बुध ग्रहले चाहिँ घर परिवर्तन गर्दैछ। कहाँ जाँदैछ? यहाँ यो कहाँ कहाँको कारक ग्रह हो? एउटा पञ्चम स्थानको कारक ग्रह हो, अर्को छैटौँ स्थानको कारक ग्रह हो। त्यो पनि 5 गते सिंह राशिमा जाँदैछ, सातौँ स्थानमा जाँदैछ। राम्रो पक्ष छ। व्यापार बिजनेसमा सफलता पाउँदै गर्नुहुन्छ तपाईँले यो महिनाको 15 गतेभित्रसम्मको परिस्थितिमा, किन ग्रह गोचरले काम गर्नभन्दा अगाडि 2-3 दिन अगाडि नै शुभ फल दिने भएको हुनाले तपाईँलाई सकारात्मक प्रकारको प्रभावहरू लिएर आउँदैछ। त्यो 14-15 गतेभित्रसम्मको परिस्थिति तपाईँलाई धेरै राम्रो खालको योग छ। व्यापारमा सफलता, पार्टनरसिपहरूमा यी यावत विषयवस्तुमा सफलताहरू रहनेवाला छन् भने तपाईँको लागि यसले यो कारक ग्रह वक्र रहन्छन्। 14 गतेबाट 22 गतेसम्म वक्र रहन्छन् र 22 गते फेरि फाइनल्ली यसले चाहिँ फेरि पुनः कर्कट राशिमा फर्किने गर्दछ। त्यो भएको हुनाले यहाँको लागि यो महिनाको उत्तरार्धको बढी पाटो चाहिँ अलिकति बढी फ्लक्चुएसनहरू रहन सक्छ। व्यापार व्यवसायमा समस्या, पार्टनरसिपमा समस्या, होइन, एकाउन्टेन्टको बढी पाटोमा लाग्नुहुने महानुभावहरूलाई थोरै ध्यान दिनुपर्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। खुद तपाईँमा आफ्नो एउटा राशिको स्वामी शनि ग्रह भएको हुनाले शनि ग्रह दुःख कष्ट एउटा पीडा वैराग्यताको कारक ग्रह भएको हुनाले हनुमान चालिसाको नियमित तरिकाले यहाँले जप गरिदिनु होला, त्यो सबैभन्दा तपाईँलाई शुभ रहनेवाला छ। यो समयपछि तपाईँलाई चाहिँ हनुमान चालिसाहरू पाठ जपहरू गर्दै अगाडि बढिदिनु भयो भने तपाईँलाई अझ धेरैभन्दा धेरै राम्रो रहने खालको समय परिस्थिति तपाईँलाई ग्रह गोचरले बताइरहेको परिस्थिति छ। र यहाँको लागि यो समय तपाईँले कस्ता कस्ता कामहरू गर्नुपर्ने खालको योहरू रहन सक्छ भन्दाखेरि एउटा त हनुमान चालिसाको पाठ गरिदिनु होला, अर्को यहाँले आँखा नदेख्ने व्यक्तिहरूलाई बाटो क्रस गराइदिनु होला। यहाँले शनिबारको दिनमा आफ्नो नजिकसँगको एउटा माताहतमा बसिरहेका श्रम गर्ने व्यक्तित्वहरूलाई शनिबारको दिनमा चक्लेटहरू गुलियो खानेकुराहरू खुवाइदिनु होला, त्यो विशेष तपाईँलाई शुभ रहनेवाला छ। कालो कपडाहरू तपाईँले सकभर भरसक प्रयोगहरू नगर्नु होला। शनिको मन्त्रहरू बीज मन्त्रहरू जप गर्दै अगाडि बढिदिनु होला। यहाँको लागि यो समय परिस्थिति नकारात्मक केही सामान्य कुराहरूबाट पनि तर सकारात्मक प्रकारको योगहरू पार्न सकिने ढाल्न सकिने खालको योगहरू धेरैभन्दा धेरै रहिरहेको परिस्थितिहरू छ। र यो समय परिस्थितिको पाटोमा तपाईँले कुन कुन कुरामा एकदम धेरै ध्यान दिनुहुन्छ, सापट्टि यो लेनदेनका विषयमा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने खालको परिस्थितिहरू रहन सक्छ। विश्वास गरेको मान्छेहरूलाई हतपत उनीहरूलाई आफ्नो ठुलो प्रकारको महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू नदिनु होला। तपाईँलाई जग्गा जमिन केही सम्पत्ति प्राविधिक यस्ता विविध प्रकारका विषयवस्तु टेक्निकल सम्पत्ति भूमि लाभ यी यावत विषयवस्तुबाट तपाईँलाई समग्रमा राम्रो खालको योगहरू बनिरहेको परिस्थितिहरू छन्। र खुट्टा सम्बन्धी केही गुप्त प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूलाई ध्यान दिनु होला, त्यो तपाईँलाई अझ शुभ रहनेवाला छ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने छु। तपाईँको माझबाट आजलाई म बिदा हुन चाहन्छु। जाँदा जाँदै तपाईँ यदि मसँग जन्मकुण्डली चिरा टिप्पणहरू हेर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई प्लिज त्यसमा मात्रै मेसेज गर्नुहोला र मेरो कल्की पोखरेल फेसबुकलाई पनि तपाईँहरूले फलो गर्न भने नभुल्नुहोला। अर्को दिनमा उपस्थित हुने नै छु, तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।